दर्शकवृन्द नमस्कार। आज हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। विशेषतः आज हामीसँग कुराकानी गर्नको लागि वामपन्थी नेता तथा आयुर्वेदिक डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
हस्, नमस्कार, धन्यवाद।
यति बेला हाम्रो नेपालमा सर साइको थ्रिलर एउटा मुभी जस्तै गरी एउटा घटनाले बजार तताइरहेको छ, जुन चाहिँ सुगर ड्याडी नामले परिचित आशिष देउलाले चाहिँ यति बेला क्राइमको एउटा राजा नै भन्छौँ उहाँलाई चाहिँ, विशेष अहिले आपराधिक एउटा अपराध गर्ने एउटा राजा नै भनेर चिनिरहेका छन्। जसरी अहिले नेपालमा चाहिँ उहाँले आतङ्क, राक्षसी आतङ्क फैलाइरहनु भएको छ, यो घटनालाई कसरी हेर्नुहुन्छ सर?
प्रश्नको लागि धन्यवाद। उहाँको हल्का हल्का मैले हेरेको, दिनभरि व्यवसाय गर्ने, राति भएपछि त्यो नकाब लगाएर, वृद्ध मान्छेको नकाब लगाएर अनि ठमेल छिर्ने, मान्छेहरूलाई चाहिँ 2000, 5000, 10,000 दिने, अनि त्यो मान्छेहरूलाई उहाँले एकजना युवालाई पश्चिमतिरकै साइड हुनुहुन्छ उहाँ है, अनि तपाईँको मलद्वारमा सम्म तपाईँको त्यो कुचोमा राख्ने हुँदैन, त्यो यसो ठोक्ने हुन्छ नि, त्यो कुचो कसियोस् भनेर त्यसलाई त्यो खोज्ने के,
खास त स्नुकरको स्टिकहरू युज गर्ने होइन?
अनि त्यस्तो चाहिँ मलद्वारमा खोज्ने। यो एउटा चाहिँ अत्याधिक कुख्यात अपराधी भन्न मिल्यो र यो मान्छेलाई कडाभन्दा कडा कारबाही चाहिँ खुल्ला मञ्चमा ल्याएर गर्नुपर्छ भन्ने मेरो माग पनि हो हजुरको मिडिया मार्फत है। र यो मान्छेले धेरै मान्छेलाई गरिसकेको रहेछ। यो नेपाल प्रहरीलाई यसमा यो मामलामा धन्यवाद दिनुपर्छ।
चारजना त मिडियामा नै आइसक्यो हेर्नुहोस् त।
राम्रो काम गरेको नेपाल प्रहरीले होइन, यो विषयमा यो सुगर ड्याडी भनेर नाम चर्चित कुख्यात अपराधी आशिष देउला।
सुगर ड्याडी आशिष देउला।
अब यो आशिष देउला भन्ने मान्छेमा अर्को एउटा घटना पनि यो ढल्कुमा यिनै देउला थरकै मान्छे थियो, त्यो मान्छे काट्ने पनि
सायद उहाँ त होइन।
त्यो चाहिँ होइन, ढल्कुमा मान्छे काट्ने अर्कै हो। यिनीहरू सबै पौरव परिसकेका छन्। र यो पनि यो आशिष देउला भन्ने जुन कुख्यात अपराधी छ, यसलाई राज्यले कडाभन्दा कडा कारबाही चाहिँ दिनुपर्छ र जनता सामु छर्लङ्ग पारिदिनुपर्छ कारबाही गरेर भन्ने मेरो माग हो।
यो एउटा मनोरोगी व्यक्ति नै हो भन्ने सकिन्छ।
त्यो त्यति मात्रै भएर पुगेन हजुर।
जस्तो सर दिनमा चाहिँ एउटा इमान्दार, संसारको सबैभन्दा इमान्दार एउटा व्यक्ति जस्तो देखिने, हेर्नुहोस् त, दिनमा इमान्दार उद्यमी, रातमा आएपछि संसारको सबैभन्दा क्रूर व्यक्ति जस्तो व्यवहार देखाउने, रातमा चाहिँ के भन्छ एउटा एक प्रकारको क्राइमको सबैभन्दा ठुलो व्यक्ति, अपराधी जस्तो देखिने गरी हेर्नुहोस् त, दिनमा इमान्दार उद्यमी, रातमा साइको।
हो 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 यो हो यो काठमाडौँको सहर बजारमा धेरै खालका मान्छेहरू बसेको छन्। यी मान्छेहरूलाई कसैले कसैलाई चिन्न पनि सक्दैन, को कस्तो भने बुझ्न पनि सक्दैन होइन। यहाँ यो पत्ता लगाउने भनेको प्रहरी प्रशासन नै हो र तपाईँ हामी जनता नै हो होइन। अब यो यी जति पीडित छन् नि, यिनले माग गरे जति क्षतिपूर्ति त्यो मान्छेबाट भराउनु पनि पर्छ। माग गरे बमोजिमको जो पीडितहरू छन् नि, जस्तो मलद्वारमा कुचोको जो त्यो जुन भित्र त्यो कुचो ठुलो पानी, त्यसलाई के चुकुल पनि भन्नु न, त्यो त्यस्तो खान्ने अब मलद्वारमा
हेर्नुहोस् त, कसैको आँखा निकालिदिएको भनेका छन्, कसैलाई आइरनले डाम्ने।
कसैको आँखा निकालिदिने होइन, कसैलाई आइरनले डामिदिने होइन, 2000, 4000, 5000 दिएर घरमा लगेर अब यस्तो मान्छेलाई कस्तो खालको सजाय दिँदा ठिक हुन्छ, त्यो पीडित मान्छेले बोले बमोजिमको सजाय दिनु पर्यो र क्षतिपूर्ति पनि दिलाउनु पर्यो र उसलाई टुनीखेलमा ल्याएर सारा नेपाली जनतालाई देखाउनु पर्यो झुन्ड्याएर उँधो मुन्टो लाएर
यस्तो पनि सोख, यस्तो पनि मान्छेको सोख हुँदो रहेछ है सर। हेर्नुहोस् त, उहाँले बयान दिँदाखेरि के भन्नुभएको छ भने,
होइन। यो शोभराजको ऊ सिकेको यसले, चार्ल्स शोभराजको
ए बिकिनी किलर भनेर चिनिने चार्ल्स शोभराजको कुरा, ए त्यहाँबाट उत्प्रेरणा मिलेको हो।
चार्ल्स शोभराजको होइन, त्यसको चाहिँ सिकेको यसले
ए
त्यो उसले चाहिँ अलिक फरक खालको गर्यो। जस्तो चार्ल्स शोभराजले चाहिँ यौन महिलाहरूलाई शारीरिक सम्पर्क गर्ने अनि घाँटीमा थिचेर रगत छजाएर मार्ने अनि त्यो रगत खाने, हो
विशेषतः बिकिनी लगाएका महिलाहरूलाई विशेषतः बिकिनी किलर भनेर चिनिनुहुन्छ।
बिकिनी किलर। त्यस्तै यसले चाहिँ अर्को रूपको गर्यो यसले यो यसलाई खुल्ला मञ्चमा ल्याएर उँधो मुन्टो लाएर घोप राखेर सारा जनतालाई चिनाउनुपर्छ पुलिस प्रशासनले।
त्यो त कानुनमा त्यस्तो प्रकारको सजाय त नहोला।
मेरो यो माग हो। कानुनको कुरा भएन नि, होइन नि, कानुन संशोधन गरेर नि गर्नु पर्यो नि।
फेरि अर्कोले गर्छ नि यो त। यो हल्का फितलो कानुन गर्नु भयो भने फेरि अर्कोले गरिहाल्छ यो। यसले त ठुलो कुख्यात अपराधी गरेको छ यसले।
अपराधको पनि सीमारेखा नाग्यो होइन?
हो, त्यो नाग्यो क्या, त्यो नागेपछि कानुन बनाएरै सजाय दिनु पर्यो नि, आम नेपाली जनतालाई देखाउनु पर्यो नि। पहिला राणा शासनमा के गर्छ थाहा छ हजुरको? जसले गल्ती गर्छ नि उयो खुल्ला मञ्चमा ल्याएर सजाय दिन्छ। अहिले त्यस्तो गर्दैन। अनि नेपाली जनता त गुमराहमा हुन्छ नि। पहिला जार काट्ने चलन छ थाहा छ तपाईँलाई? राणाकालमा जार काट्ने भनेर चलन छ।
हजुर।
हो, त्यस्तै यसलाई पनि त्यस्तै ल्याएर खुल्ला मञ्चमा ल्याएर झुन्ड्याएर सारा जनतालाई देखाएर मिडियामा हालेर र यो पीडितले जे माग गरेको छ पीडितले मागे बमोजिमको सजाय चाहिँ यो मान्छेलाई हुनुपर्छ।
तर सर यो त एउटा मनोरोग पनि हुन सक्ला, उपचार नपाएको एउटा व्यक्ति पनि हुन सक्ला। यो के लाग्छ, यो मनोरोग नै त हो नि यो, होइन?
होइन, त्यो मनोरोग भनेर त्यस्तो त्यो कुरा हुँदैन नि हजुर, त्यस्तो कुरा हुँदैन नि।
यस्तो शोक हेर्नु न, शोक सर, दिनमा चाहिँ एउटा आफ्नो उद्योग धन्दा सञ्चालन गर्ने इमान्दार उद्यमी, बेलुका आएर चाहिँ राति चाहिँ साइको जस्तो हुने, हेर्नुहोस् त, साइको नै बन्ने, यो मनोरोग होइन सर एउटा?
त्यो त्यसरी बुझ्न मिलेन, मनोरोग भनेर बुझ्न मिलेन नि हजुर, त्यस्तो भन्न मिल्दैन। त्यो
होइन, उनले सजाय त पाउला कानुनबाट आफ्नो ठाउँमा छ, तर यो तर रोग त यो रोग हो नि सर, होइन?
जनताले देख्ने गरी सजाय पाउनु पर्यो नि।
मनोरोग हो नि, होइन?
त्यो मनोरोगै होइन, त्यो गुन्डागिरी हो, तस्कर हो।
के हो यो? शोक हो?
सोक अब त्यो गुन्डागिरी के होइन, गुन्डागिरी भने मलाई कसैले केही पनि गर्न सक्दैन भने जस्तो के होला, चार्ल्स शोभराज जस्तो होइन
ए भनेपछि चार्ल्स शोभराजबाट नै इन्सपायर भएको हो त?
सिक्यो यसले हो।
अनि जुन प्रकारको घटनाहरू उहाँको ड्याडी चाहिँ कोभिडमा सबैभन्दा पहिला मृत्युवरण गर्ने व्यक्ति भनेर हामीले सुनिरहेका छौँ, यो बारेमा कति जानकार हुनुहुन्छ सर?
होइन, उहाँको ड्याडीलाई त दोष लाउनु मिलेन। उहाँको ड्याडी त एउटा बौद्धिक वर्गको मान्छे हो होइन, एउटा त्यस्तो नाम चलेको स्कुलको टिचर पनि हो होइन, म राम्रै हेक्का राख्छु हो, त्यहाँको टिचर पनि हो भन्ने चाहिँ अब मिडिया पनि आउँछ होइन।
ए कुन बुढानीलकण्ठ भन्नुभयो?
तर त्यो कोरोनाबाट पहिलोचोटि मरेको भन्ने चाहिँ मलाई चाहिँ ज्ञान थिएन।
जस्तो सर यो आपराधिक एउटा जुन प्रकारको घटना अहिले नेपालमा घटिरहेको छ, आतङ्क फैलिएको छ, कस्तो प्रकारको अब यो नेपाल सरकारले कसरी यसलाई अगाडि बढाउला?
यो तपाईँको अहिले नेपालमा
अब हेर्नुहोस् त, पक्राउ मात्रै गर्ने हो कि 14 वर्षको जेल सजाय हुन्छ भन्ने प्रकारको न्युजहरू पनि आइरहेको छ अहिले बाहिर।
त्यो 14 वर्ष 15 वर्ष जेल सजाय भएर अर्थ छैन कि हजुर, त्यसले अर्थ राख्दैन। कानुन संशोधन गरेर खुल्ला मञ्चमा ल्याएर यस्तो मान्छेलाई आम नेपाली जनतालाई देखाउनु पर्यो क्या। त्यो जनताले जे माग गर्छ त्यही सजाय दिनु पर्यो। जस्तो साउदी, कतार, मलेसिया छ नि, यसले त गरेकै हो नि, यसमा त दुई मात्रै छैन नि, ठ्याक्कै प्रमाण छ नि। प्रमाण भइसकेपछि डराउनु पर्दैन नि।
त्यही त उहाँले जसरी
यो मृत्युदण्डको सजाय पनि दिनु हुँदैन, मार्नु हुँदैन, मार्नु पनि हुँदैन। दुइटै हात काट्ने, एउटा खुट्टा काट्ने, अनि उता खुल्ला मञ्चमा झुन्ड्याएर अनि सारा जनतालाई देखाउनु, यस्तो कानुन बनाउनु पर्यो क्या।
के सजाय दिने त हो?
यहाँ नेपालमा कानुन त छैन, त्यसलाई केही त हुँदैन, केही पनि हुँदैन त्यसलाई।
भनेपछि मानव उहाँ 14 वर्ष जेल पर्नुभयो भने पनि निस्किसकेपछि त्यस्तै घटना दोहोऱ्याउन सक्छ भन्ने यहाँको आशय रह्यो।
होइन होइन, त्यो 14 वर्ष जेल पर्दैन त्यो मान्छे। नेपालको कानुनले 14 वर्ष जेल पर्दैन। उसले ज्यान मारेको पनि होइन, राजनीति चलखेल होइन होइन, नेपाल चाहिँ कानुन भितलो छ होइन।
किन सर, राजनीतिक चलखेल छ र त्यहाँ बचाउ छ र?
उसले अब अहिले तपाईँले भने जस्तो यो मनोरोगी भन्छ, के भन्छ, पैसा खान्छ छोडिदिइहाल्छ। नेपालको कानुन त्यस्तो हो, त्यसलाई केही पनि हुँदैन।
तपाईँले भिडियोहरू
मैले के भने तपाईँलाई, मैले के भने कानुन संशोधन गरेर सजाय गर्नुपर्छ भनेको त्यसो हुँदा
हेर्नुभयो होला नि सर, बेडरुममा पैसा, कमोडमा पैसा, जता पनि पैसा, होइन?
हो। हेऱ्यो हेऱ्यो हो,
हेर्नुभयो नि है?
हेरेको हेरेको। त्यो पैसा त तपाईँको पैसाको कुरा अर्कै भयो कि हजुर, पैसाको कुरा अर्कै हो, पैसाको कुरा अर्कै हो, कानुन अर्कै हो।
के लाग्छ यहाँलाई? होइन, पैसा र पावरकै आधारमा चाहिँ त्यो दादागिरी भइरहेको छ भन्छन् नि त यहाँ।
त्यो उसले चाहिँ अब के पनि उसलाई सजाय हुँदैन, त्यो थुनेको मात्रै हो। उसलाई सजाय अदालतले तोक्न पनि मिल्दैन।
किन मिल्दैन सर? अपराधीलाई अदालतले सजाय तोक्न मिल्दैन?
कानुन संशोधन गरेर सुन्नु न सर, मान्छे मरेको पनि होइन, होइन, निल घाउ पनि केही छैन होइन।
कानुनी कारबाहीमा अगाडि प्रक्रियामा बढाउन मिल्दैन? होइन, किन छैन सर? हेर्नुहोस् त, तपाईँको आइरन डामेर ढाडमा जुन प्रकारको निल डाम घाउ भएको छ नि पीडितहरूको।
पहिला मेरो कुरो बुझ्नु न, सुन्नु न, मैले बुझेँ नि। नेपालको कानुनले चाहिँ के भन्छ भने नि, पीडित मान्छे उपस्थित हुनुपर्छ क्या, निल गाई देखाउनुपर्छ होइन, अनि त्यहाँबाट गर्दै जाने हो कि। कानुनले त त्यसो भन्छ नि। नेपालको कानुन फितलो छ।
अनि कार्पोरेट मिडियाहरूमा आइसक्यो त सर, सबै मिडियाहरूमा आइसक्यो त पीडितहरू पनि।
आयो होइन।
सर, जसरी उहाँलाई यो अब मृत्यु मान्छे मार्न खोजिएको भनेर चाहिँ जुन प्रकारको केस हालिएको छ होइन, अब यो केस पुष्टि भएको खण्डमा के उहाँलाई त्यही सजाय हुन्छ कि छुट हुन्छ?
मैले के भने पीडितले माग गरेको सजाय हुनु पर्यो, पीडितले माग गरेको सजाय हुनु पर्यो। उसले के माग्छ त्यो सजाय हुनु पर्यो उसले।
कस्तो प्रकारको माग गरोस् भन्ने चाहनुहुन्छ तपाईँ के भन्नुहुन्छ?
मैले माग गर्ने त खुट्टा एउटा काट्ने, हात दुइटै काट्ने, खुल्ला मञ्चमा देखाउने र सारा जनतालाई देखाउने, मेरो माग चाहिँ त्यही हो।
पीडितले त फाँसी नै दे भन्ला नि सर, के उहाँलाई फाँसी दिने?
पीडितले फाँसी दिन्छ हुँदैन हो, त्यही त कानुन फितलो छ भने, कानुन फितलो छ होइन, कानुन पैसामा नबिकोस्, बिक्नु हुँदैन भन्ने भनाइ हो के।
कानुनले त मान्दैन, हाम्रो कानुनले त। सर, यो सुगर ड्याडीको अर्थ चाहिँ के रहेछ? सुगर ड्याडी भनेर परिचित यति बेला
अब ड्याडी भनेको अब ड्याडी इङ्ग्लिसको भाषामा भए त ड्याडी तपाईँ हामी सबै हामीले नर्मल बोल्ने मान्छेले होइन, एउटा भाषा रह्यो इङ्ग्लिस भाषा होइन, बाउ भने जस्तो बुबा भने जस्तो होइन।
बाउ भने जस्तो हो।
अब सुगर भनेको चाहिँ सुगर रोग के, सुगर रोग के, कोलेस्ट्रोल होइन, चिनी रोग के, चिनी रोग।
चिनी पनि भन्छन् नि सर सुगर भन्दाखेरि त।
सुगर भनेको चिनी, ड्याडी भनेको चिनी ड्याडी, चिनी बाउ भने होला होइन, त्यही त होला नि, चिनी बाबु भने हो कि
चिनी बाबु भने हो सुगर ड्याडीको अर्थ चाहिँ त्यो रह्यो होइन। सुगर ड्याडीको अर्थ चाहिँ अलिकति एजेड, अलिकति उमेर गएको, प्लस अलिकति के भन्छ सानो, अलिकति उमेर चाहिँ गएको जस्तो देखिने, तर अलिकति सानो एजको महिलाहरूसँग चाहिँ रङ्गिन सम्बन्ध बनाउने व्यक्तिलाई चाहिँ सुगर ड्याडी भनेर भन्छन् हाम्रो सोसाइटीमा।
त्यही होला। ऊ देखिने नै त्यस्तो होइन, उसको
धेरैजनाले विश्लेषण पनि यसरी गरिरहेका छन्। के हो यो, के लाग्छ यहाँलाई चाहिँ?
ए महिलाहरूसँग रमाउनेलाई सुगर ड्याडी भन्छन्।
अलिकति उमेर गएका पाका तर
सुगर भएको मान्छे त महिलासँग रमाउनै सक्दैन नि। सुगर जसलाई छ नि ऊ महिलासँग रमाउनै सक्दैन, त्यो चाहिँ गलत बुझेछन् मान्छेहरूले।
अब यो सरकारले कसरी यो केसलाई अगाडि बढाउला, कसरी बढाउनु पर्छ? यहाँले कसरी बढाउलाको एन्सर दिइसक्नुभयो, कसरी बढाउनु पर्छ?
सरकार भन्न मिल्दैन नि, सरकार हुँदैन, यो त अदालत हुन्छ, कानुन हुन्छ। सरकार अलग्ग हो, कानुन अलग्ग हो, अदालत अलग्ग हो। खालि सरकार के गर्नु सरकारले? केही पनि गर्दैन सरकारले। सरकारले गर्ने होइन नि, प्रहरी प्रशासनले गर्ने, अदालतले फैसला गर्ने। सरकारले त केही पनि गर्दैन।
कस्तो प्रकारको सजाय गर्नु पर्ला,
सरकार त आउँछ जान्छ।
कसरी अगाडि बढ्ला, यहाँलाई चाहिँ के लाग्छ यो?
सरकार भनेको के हो थाहा छ तपाईँलाई? न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका तिनटाले सरकार चल्ने हो होइन। कार्यपालिका अलग हो, न्यायपालिका अलग हो, व्यवस्थापिका अलग हो, बुझ्नुभयो? अब यो गर्ने चाहिँ कसले भन्दा न्यायपालिकाले गर्ने हो होइन। अब थारो आदेशले केही गर्न पाइँदैन अहिले। अब यस्ता घटनाहरू दोहोरिनु हुँदैन। यो जुन आशिष देउला भन्ने मान्छेले कडाभन्दा कडा सजाय पाउनुपर्छ, पीडितले माग गरेको सजाय पाउनुपर्छ, आम नेपाली जनताले माग गरेको सजाय पाउनुपर्छ र हामी जस्ता मिडिया कर्मीहरू साथीहरूले पनि आवाजलाई बुलन्द गरिदिनुपर्छ र मैले पनि आफूले जाने जति म सबै मिडियामा आवाज बुलन्द गर्छु र कडाभन्दा कडा कारबाही हुनको लागि नेपालको प्रशासनसँग माग गर्दछु।
हजुर, अब हामी अलिकति विषयान्तर गरौँ सर।
हस्,
जस्तो केही समय अगाडि मात्र संसदमा रवि लामिछाने सहकारी ठग हो भनेर आवाज उठाउने मध्ये काङ्ग्रेसका उपसभापति धनबहादुर गुरुङ पनि एक थिए। जस्तो उहाँकै कारणले गर्दा यो संसदीय छानबिन समिति सहकारी प्रकरणमा रवि लामिछानेको नाम मुछिसके पछाडि एउटा समिति बन्यो भनेर पनि भन्छन्। तर अहिले आएर चाहिँ उहाँ आफै चाहिँ धनराज गुरुङ माथि मितेरी सहकारीको 15 करोड रकम अपचलन गरेको भनेर गम्भीर आरोप पनि लागिरहेको छ। विशेषतः धनराज गुरुङ चाहिँ आफै पनि भ्रष्टाचार विरोधी अभियान चलाएर हिँडेको व्यक्ति पनि हुनुहुन्छ। के लाग्छ यसरी 15 करोड भ्रष्टाचार गरेको, अपचलन गरेको आरोपमा उहाँ मुछिनु भएको छ यति बेला?
भ्रष्टाचार गरे होइन नि सर, त्यो उहाँले स्वास्नी ल्याएर अमेरिकामा राखिसक्नुभयो। अब उहाँ पनि जाने अमेरिकै हो, पैसा पनि उहाँ गइसक्यो, उहाँ बङ्गला नि किनिसक्यो होइन। नेपालमा पो छोरपत्र गरे हो, कागजमा पो छोरपत्र गरेको, भात एउटै ताउला पका खाने हो, सुत्ने एउटै खाट हो, त्यो भ्रष्टाचार होइन नि।
श्रीमतीसँगको जुन प्रकारको सम्बन्ध विच्छेदको कुराहरू आउँदा तपाईँले त्यो कुरा गर्नु भएन?
त्यो सम्बन्ध विच्छेद कागजमा पो गरे, कागजले के गर्ने हो र? कागजले बच्चा पाउने हो? सुत्ने त एउटै खाट हो, कागजमा मात्रै छोरपत्र, त्यो छोरपत्र होइन, त्यो डुप्लिकेट हो। पैसा गइसक्यो अमेरिका। स्वास्नी र त्यो धनराज गुरुङको मात्रै छैन, धेरैका स्वास्नी अमेरिकामा छन्।
होइन, छन् होला सबैको श्रीमती, हजुरको श्रीमती, मेरो श्रीमती, सबैको श्रीमती अमेरिका जान पाउँछ। तर कुरा कहाँ हो भने सहकारी प्रकरणमा जसरी उहाँहरूको नाम मुछियो नि 15 करोड अपचलन गरेको भनेर मितेरी सहकारीमा, त्यो घटनालाई चाहिँ के भन्नुहुन्छ?
ललितपुरको मितेरी सहकारीमा 15 करोड रुपियाँ भ्रष्टाचार अपचलन भयो भन्ने कुरा छ नि, त्यो छ नि। धनराज गुरुङै हुन् सबैभन्दा बेसी संसदमा आवाज उठाउने, केपी शर्मा ओलीलाई मुक्का हान्न जाने पनि उनै हुन्। तपाईँलाई एउटा कुरो थाहा छ, जो मान्छे बेसी बबाल गरिरहेको हुन्छ नि, करेर हुन्छ नि, कागले कागको नाम आफै कारिरहेको हुन्छ, बुझ्नुभयो?
सदनमा केही महिना अगाडि।
कागले कागको नाम आफै कारिरहेको हुन्छ। त्यो आफ्नो यो समितिहरू केही पनि घाँस्दैन हजुर, केही गर्दैन। ती समितिहरू मान्छे बच्ने सहकारी हुन्, चोकिने समिति हुन् ती। यो बालुवाटारको तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोग के हो थाहा छ तपाईँलाई? ती मान्छेलाई चोखो पारेर निकालिदिने ठाउँ हो त्यो। जो भ्रष्टाचारमा मुछिएको एउटा राई थरको मान्छे छन् उही भ्रष्टाचारी हुन्, उही सुन तस्कर हो।
त्यही त उहाँको नाम नै अब भुटानी
एउटा भ्रष्टाचारीले त्यो चोखिनी मात्रै के पनि गर्दैन।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मुख्य मान्छे नै भुटानी शरणार्थी प्रकरणमा नाम मुछिएको भनेर यहाँले सङ्केत गर्नुभयो होइन?
हो, मैले मात्रै होइन नि, आम नेपालीलाई थाहा छ नि।
त्यही त सर, अब यति बेला जसरी अब यो 2 करोड अपचलन गरेको आरोप लागेपछि रवि लामिछाने विरुद्ध चाहिँ अब ठुलो सांसदीय छानबिन समिति बनाउनुपर्छ भनेर एउटा छानबिन समिति पनि बन्यो। तर अब उहाँ विरुद्ध छानबिन समिति बन्नुपर्छ कि त्यही छानबिन समितिले छानबिन गर्ने, के लाग्छ यहाँलाई, के लाग्छ, के गर्नुपर्छ?
कसलाई छानबिन गर्ने? त्यो कसैलाई पनि छानबिन हुँदैन, किनकि सहकारी भनेको एमालेको धेरै छ है, एमालेको धेरै जाकिन्छन् त्यहाँ। एमाले 84 सालको चुनावमा आफ्नो अस्तित्व जोगाउने हो नि, जति पनि भयो एनजिओ, आइएनजिओ, यो सहकारी चलाउनु त एमाले हो नि। नेपाली काङ्ग्रेसको कम छ त्यहाँ, 75% चाहिँ एमालेको मान्छेको पर्छ।
त्यो होला सर, छानबिन समितिको कुरा गर्दैछौँ कि हामी।
त्यो समितिले केही पनि गर्दैन कि सर, गर्दैन, गर्दैन।
छानबिन समिति बनाउनु पर्छ कि पर्दैन धनराज गुरुङ विरुद्ध? बनाउनु चाहिँ पर्छ कि पर्दैन?
बनाउनु पर्छ नि, जेल हाल्नुपर्छ नि हजुर,
होइन, छानबिन त हुनु पर्यो होला नि त पहिला।
छानबिन होइन नि। त्योभन्दा के प्रमाण चाहिन्छ? प्रमाणमा देखाइदिउँ तपाईँलाई, एक एक प्रमाण मसँग छन्। सहकारीको के हुन्छ थाहा छ तपाईँको? सहकारीको उहाँले जुन पैसा अपचलन गर्नुभएको छ नि, सहकारी भनेको चाहिँ तपाईँको, सहकारी भनेको गरिबको हो, धनराज गुरुङको होइन नि। त्यो जुन गरिब जनताले बाख्रो बेचेको, साग बेचेको, गिटी कुटेको होइन पैसा चाहिँ यिनीहरूले बदमासी गरेको छ, खाएको छन् यिनीहरूले। यी लुटेराहरू हुन्, तस्करहरू हुन्, संसद होइनन् होइन, यी लुटेराहरू हुन्, तस्करहरू हुन्। संसदभित्र सबैलाई नराम्रो भन्न मिल्दैन, मर्यादित भाषा पनि बोल्न पर्ने हुन्छ, मैले हजुरको मिडियालाई पनि बचाएर बोल्नुपर्ने हुन्छ। संसदभित्र 75% चाहिँ तपाईँको तस्करहरू छन्। मानव तस्कर त्यहीँ छ, महिलाको तस्कर गर्ने त्यहीँ छ, बलात्कारी त्यहीँ छ। 75% भने हजुर मैले 75% भने प्रतिशतमा होइन।
त्यसो त कैदीहरू पनि छन् नि सर त्यहाँ त।
तिनीहरूले चलाएको देश यो नेपाल चाहिँ विदेशीले चलाएको देश, रको एजेन्टहरू हुन् यिनीहरू, भारतीय दलालहरू हुन् यिनीहरू। पञ्चायती कालमा त 18,000 भारतको ढुटो पिटो खाने मान्छे थिए होइन। तपाईँ लैनचौरमा गएर त्यो भारतीय एमएसीमा, इन्डियन एमएसीमा गएर त्यहाँ हेर्न सक्नुहुन्छ। त्यो अहिले पनि त्यो लिखित छ
सर तपाईँले नि यो अलिकति अघि पनि अलिकति स्पष्ट पार्नुभयो, जस्तो यो मितेरी सहकारीको 15 करोड पैसा पचाउनको लागि चाहिँ श्रीमतीसँग डिभोर्स भएको नाटक गरे भन्नुभयो, यो कतिसम्म यो तथ्यपरक हो सर?
हो, होइन तथ्य हो।
यो भन्न त तपाईँले भन्नुभयो होइन?
81 सालसम्म पनि तपाईँको उहाँले पैसा तिरेको रेकर्ड छ।
ए श्रीमतीको नामको पैसा, ए भनेपछि त यो
माघसम्म उहाँले पैसा बुझाएको रेकर्ड छ,
ए श्रीमतीको नामको पैसा पनि बुझाएको रेकर्ड छ होइन?
बुझाएको छ। अनि उहाँलाई अमेरिका लगेर सिफ्ट गरेको छ, सँगै लगेको, उहाँ लगेर सिफ्ट गरेको, उहाँ घर किनेको, उहाँ श्रीमती पठाएको, यहाँ नेपाली गरिब जनताको पैसा चाहिँ उहाँ लगेको। त्यो सहकारीको पनि दोष छ, सहकारीको पनि दोष छ,
सञ्चालक समितिको
सञ्चालक समितिको दोष छ।
के दोष छ भन्नुहोस् त?
त्यो सहकारीको पैसा भनेको जसले बचत गर्छ नि उसलाई दिने हो।
होइन, उहाँहरूले पनि त खाता खोलेको हुनसक्छ त्यहाँ।
त्यो अर्कै कुरा हो। हेर्नुहोस्, त्यो त कर्मचारी रहेछ नि, ती त कर्मचारीले पैसा लान पाउँदैन नि, त्यो त दैनिक अपडेट हुन्छ नि। लेखा समिति पनि नजाँदो रहेछ, ऋण समिति पनि नजाने, भाउचर पनि नबुझाउने, हर कुराको त भाउचर हुन्छ नि सहकारीको त, त्यो पनि नभएको।
आय व्यय विवरणको पनि नबुझाएको, आफै राखेको, आफै राखेर मिटर ब्याजीमा पैसा लगाएको।
हेर्नुहोस् त, पैसा नभएको चेक काटेर दिने।
धनराज गुरुङलाई मिटर ब्याजीको केस लाग्छ र उहाँको श्रीमतीलाई नि उहाँको पदहरू सबै खारेज गरेर श्रीमतीलाई अमेरिकाबाट झिकाएर उहाँमाथि कडाभन्दा कडा कारवाही हुनुपर्छ।
त्यही त सर, यहाँले जोडिहाल्नुभयो। अब रवि लामिछाने माथि चाहिँ जसरी केही समय अगाडि
रवि लामिछानेको अर्कै केस हो।
सदन अवरुद्ध गर्ने बेलामा यसरी उफ्रिनुहुन्थ्यो कि मानव उहाँले भन्नुहुन्थ्यो अब यो पदबाट पनि राजीनामा दिनुपर्छ भनेर कराइराख्नुहुन्थ्यो र ठुलो छानबिन गर्नुहुन्छ भनेर कराइराख्नुहुन्थ्यो।
राजीनामा अब उहाँले दिनुपर्छ, अब उहाँले दिनुपर्छ।
अब उहाँ विरुद्ध चाहिँ
रवि लामिछानेले खाएको छ भने लैजाउँ न हतकडी लाएर, किन नलग्या? ती बाख्रा पाल्ने दाई कहाँ गए, घरी चोर्ने दाई कहाँ गए? आजकल बोल्दैनन् संसदमा किन?
त्यही त सर है, रवि लामिछानेको विरुद्धमा त उहाँहरू त सदन हेर्नुहोस् त अवरुद्ध गरे 3-4 महिना, तर अहिले आएर रामहरि खतिवडा र गगन थापा महामन्त्रीहरू कता लुके त खोइ त बोल्दैनन् त, होइन?
तिरपाल चोर्ने दाई कहाँ गए? त्यही त भने त मैले,
दबाब दिनुहुन्छ होला नि त तपाईँहरूले।
त्यही भनेको। घरी चोर्ने दाई कहाँ गए, बाख्रा पाल्ने दाई कहाँ गए, होइन? तिरपाल चोर्ने दाई कहाँ गए?
घडी चोरीको आरोप लागेको भन्नुहोस् न सर, चोरीको भन्दा पनि आरोप लागेको भन्नुहोस् न।
हजुर, चोरेकै भने के आरोप लगायो भने तपाईँले कसको पनि भनिदिउँ, छत्रमान सिंह गुरुङको छोराको कलममा घरी चोरेको, त्यस्तो त संसद बनाउँछौँ हामी देशमा। अनि तपाईँ सुशासन खोज्नुहुन्छ? तिरपाल चोर्नेलाई संसद बनाउँछौँ, घरी चोर्नेलाई संसद बनाउँछौँ, होइन? अनि त्यस्तोलाई संसद बनाएर अनि तपाईँ कति लुट्यो होला नि देश के? यिनीहरूको त स्वास्नी पनि 4वटा 5वटा पो हुन्छ।
ए है,
त्यो जति पनि महिलाहरू छ नि त्यो समानुपातिकमा सभासद बनाउने, यसको गहिरी कुरा तपाईँ बुझ्नुभयो भने
होइन, समानुपातिकबाट सभासद यति बेला हुनुभएको त आर्जु राणा देउबा पनि हो नि, डाक्टर आर्जु राणा देउबा। उहाँ विरुद्ध जसरी तपाईँले अहिले भन्नुभयो नि, त्यो त उहाँ विरुद्ध पनि त खनेला नि त आरोप त। अलिकति प्रमाण बिना बोल्दाखेरि अप्ठ्यारो पर्न सक्ला भन्ने यहाँलाई लाग्दैन?
मलाई म प्रमाण दिन्छु नि तपाईँलाई। अहिले यो सरकार बहिर्गमनमा परेकै होइन, प्रचण्डले ल्याउन खोजेको सुशासनलाई है चाहिँ त्यसको गन्ध चाहिँ के सुगन्ध चाहिँ यो बुढानीलकण्ठ पनि गयो होइन, अनि तपाईँको बालकोट पनि गयो होइन। यो गइसकेपछि त अब यो देशमा जो मानव तस्कर गर्छ त्यही गृहमन्त्री हुन्छ होइन, बाउ मन्त्री हुन्छ, छोरो सुन तस्कर गर्छ होइन। अब मानव भुटानी शरणार्थीबाट अमेरिका पठाउने आर्जु देउपा परराष्ट्र मन्त्री भएको छन्। तपाईँ भोलि आर्जु देउपा प्रधानमन्त्री भइन् भने पनि तपाईँ अन्यथा नठान्नु होला, यो देश त्यस्तो हो।
होइन, समानुपातिकबाट आएको एउटा सांसदले कसरी सर पाउला र
आर्जु राणाले समानुपातिको कोटा आएको होइन नि। समानुपातिको कोटा भनेको के हो थाहा छ तपाईँको? जसले चुनाव लडेर जित्न सक्दैन त्यो वर्गको लागि आएको, सीमानाकी जाति, अल्पसङ्ख्यक जाति होइन, दलित जाति र जसको जनघनत्व कम छ त्यसको लागि चाहिँ ऊ चुनाव उठेर जित्न सक्दैन, त्यसको लागि चाहिँ समानुपातिक कोटा आएको हो। त्यो पनि सधैँभरिलाई होइन होइन। जबसम्म नेपालको संविधान सही ट्र्याकमा आउँदैन, जबसम्म नेपालको संविधान जस्तो अल्पसङ्ख्यक जातिले आफ्नो अस्तित्वसहितको पहिचान, पहिचानसहितको संहिता, संहितासहितको संविधान बन्दैन, तबसम्मको लागि आएको हो होइन। नेपालमा रैती छ, रैती भनेको के थाहा छ? रैती जनता नागरिक फरक फरक पाटो हो। रैती जनता नागरिक भनेको फरक फरक पाटो हो। अहिले नेपालमा पञ्चायती व्यवस्था छ, बुझ्नुभयो? पञ्चायती व्यवस्थाको अर्को स्वरूप हो।
कसरी सर, कसरी भन्नुहोस् त?
हजुर,
कसरी पञ्चायती व्यवस्था छ भन्नुहोस् त?
तपाईँले मिडिया चलाउने मान्छे मभन्दा जानकार हजुर हुनुहुन्छ होला।
होइन, यहाँले जानकारी दिनुहोस् न हाम्रो दर्शकहरूको लागि।
यहाँ मुखबाटै भनिदिउँ है, के बुझ्नु पर्यो भने तपाईँले संविधानले के चिन्छ भने संविधानले क्या केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, तिनवटा सरकार मात्रै चिन्छ संविधानले। अर्को
तिन तहको सरकार त छ नि यहाँ।
ए तपाईँले जिल्ला समन्वय समिति के, सिडिओ के, सिडिओले संविधानले चिन्दैन। यो सिडिओले बनाएको नागरिकै चल्दैन, जुन सिडिओलाई संविधानले चिन्दैन। यो कुरा हेक्का राख्नुहोस् हो।
ए भनेपछि के 5 तहको सरकार भन्ने यहाँ?
हजुर,
5 तहको सरकार छ भन्नु खोज्नु हो?
6 तहको छ, 5 तहको मात्रै बुझ्नुहोस् कुन कुन छ।
भन्नुहोस् त ल।
पहिला बुझ्नुहोस् है, पहिला पञ्चायती कालमा 5 विकास क्षेत्र थियो, त्यो 5 विकास क्षेत्र चलाउने बडा हाकिमले चलाउँथ्यो। अब अहिले 7 विकास क्षेत्र छ, त्यो बडा हाकिमको बदलामा मुख्यमन्त्रीले चलाउँछ। बुझ्नुभयो? दुईटा प्रदेश थपिए भन्नुहोस् होइन, 5 विकास क्षेत्रलाई 7 विकास क्षेत्र बनाइयो। संविधानले चिन्ने 3टा सरकार, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार। बुझ्नुभयो? अब अहिले के भयो, 23 7 प्रदेश बनाइयो, त्यो मुख्यमन्त्रीले चलाउँछ होइन। यहाँ फरक केही पनि छैन। पञ्चायती व्यवस्थाको अर्को स्वरूप हो अहिलेको यो जुन सङ्घीय लोकतान्त्रिक भन्नुहोस् अथवा प्रजातन्त्र भन्नुहोस्, जे जे भने पनि अहिलेको यो सिडिओलाई संविधानले चिन्दैन र अर्को जिल्ला समन्वय समितिलाई पनि चिन्दैन, जुन संविधानमा परिकल्पना छैन। बुझ्नुभयो? यो त 2047 सालको अर्को स्वरूपको संविधान हो, टिप्पणी नै त्यहाँबाट उठेको छ। यसो हुँदा यो संविधानलाई मैले मान्दिनँ है, यो मेरो कुरा क्लियर छ होइन, यो संविधानलाई म मान्दै मान्दिनँ। जब गाईलाई राष्ट्रिय जनावर मानियो नि, नेपालको संविधान त्यहीँ सकिएको। म अस्तित्वसहितको पहिचान, पहिचानसहितको संहिता, संहितासहितको संविधान र राइट टु रिकलको व्यवस्था र प्रत्यक्ष कार्यकारी राष्ट्रपति निर्वाचन प्रणाली चाहिँ खारेज हुनुपर्छ। यो निर्वाचन प्रणाली, यो खर्च एउटा गाउँपालिकाको वडा अध्यक्ष उठ्नलाई 5 करोड खर्च गर्छ, त्यो 5 करोड कहाँबाट ल्याउँछ? चुनाव त्यस्तो हुन्छ? पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्छ। यो मेरो जोरदार माग हो हजुरको मिडिया मार्फत। पूर्ण समानुपातिक भनेको के थाहा छ? बुझ्नुहुन्छ? यहाँ त ठेक्कापट्टा गर्छ गममा पैसा कमाउँछ, सुन तस्कर गर्छ पैसा कमाउँछ होइन, मानव तस्कर गर्छ पैसा कमाउँछ होइन, केटी बेचेर पैसा कमाउने, मान्छे बेचेर पैसा कमाउने, अनि सभासद हामी भोट हाल्ने।
भन्नुहोस् त।
त्यसो हुँदा तपाईँ रैती हो, म रैती हो। जबसम्म तपाईँले आफ्नो अस्तित्व बुझ्नुहुन्न नि तबसम्म तपाईँले नेपाल बुझ्नुहुन्न। जबसम्म तपाईँ वेद जान्नुहुन्न नि, वेद पढ्नुहुन्न नि, वेद भनेको विज्ञान, विज्ञान भनेको आविष्कार। वेदले धर्म मान्दैन, वेद भनेको धर्म होइन, वेद भनेको विज्ञान, विज्ञान भनेको आविष्कार। बुझ्नुभयो?
सर, अब हामी यो एपिसोडको अन्तिममा पनि छौँ आजको लागि। अन्तिममा यहाँको के छ, के भन्नुहुन्छ अन्तिममा?
आम नेपाली जनतालाई जनता बन्नुहोस् होइन, जनता बन्नुहोस्, रैती नबन्नुहोस् होइन, आफ्नो अधिकार सुनिश्चित गर्नलाई होइन संविधानहरू अध्ययन गर्ने, संविधानहरू पढ्ने, चित्त नबुझेको कुरा राख्ने होइन। यी कुरा मेन कुरा त संविधानै हो क्या, मेन संविधानै हो होइन। ल तपाईँ धर्म मान्नुहुन्छ भने तपाईँ चाहिँ धर्म ठुलो कि कानुन ठुलो? कानुन ठुलो होला नि, धर्म ठुलो कि कानुन ठुलो भन्नु न?
कानुन ठुलो हो नि सर।
हो बस। त्यसो हुँदा संविधान नेपालमा कानुन बुझ्न आम नेपाली जनताले अति आवश्यक छ र नेपाल सरकारलाई पनि यो भुइँ मान्छेहरूलाई पनि कानुन बुझाइदिनुहोस् भनेर अनुरोध गर्छु। कानुन भनेको के भने तपाईँको बलात्कार गर्यो भने कति जेल पर्ने, कस्तोलाई बलात्कार गर्यो भने के हुने, बालिक बलात्कार गरे के हुने, श्रीमती बलात्कार गरे के हुने, महिलालाई सिधा नजरले हेरे के हुने। तपाईँलाई त एउटा कुरा भनिहालौँ, महिलालाई सिधा नजरले हेऱ्यो भने पनि नजर करनीको मुद्दा लाग्छ। हेर्नुहोस्, त्यतिसम्म डेन्जर कानुन छ। बुझे होइन, अब बुझे कानुन हो, नबुझे जेल जाने हो होइन। त्यसो हुँदा सबै आम नेपाली जनताले कानुन बुझ्न जरुरी छ र राज्यले बुझाउनु पर्छ, जनताले बुझ्दैन, राज्यले बुझाउनु पर्छ भन्दै यहाँले दिनुभएको यो अवसरलाई आभार व्यक्त गर्दै हजुरप्रति यो अमूल्य समय मलाई दिनुभएको छ, यहाँहरूप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद सर समयको लागि।